त्यही म मात्रै छौँ।
अरू
कहाँ छन् कहाँ छन् कान्छा भए पनि उ गर्नु भए पो मलाई राम्रो गर्नु भए पो। कहाँ छन् कहाँ छन्, मेरो बाटो हिँड्छु बस्छु, के गर्ने, यस्तो रहेछ मेरो जिन्दगी।
किन रुनुभयो आमा? किन रुनुभयो आमा? नरुनु न।
आफूभन्दा पनि आनन्द
आफूभन्दा नि अन्नन है।
परानन्दसम्म गरेँ खाएँ, अहिले कसले पाल्छ र खोइ मलाई यस्तो गरे छोड्छन् के गर्नु, मेरो काल पनि आइन कान्छा,
नरुनु न आमा। आमा रुनु होइन आमा।
के गर्ने, के सोध्छु के सोध्छु।
आमा हजुरको नाम के नि?
हजुर, मेरो छमी घरती मगर हो।
छमी घरती मगर हो।
हजुर,
यो के लाउनु भयो यस्तो घाँटीमा?
ओ कान्छा, अघि जमानामा लान्थ्यौँ के र सप्पल फाल्छन्, मैले फाले छैन।
हजुर मेरा बा डेन्जर छ त आमा।
ऊ पनि थियो कम्पनीहरू पनि लान्थ्यौँ के र।
उमेर कति भयो आमा हजुरको?
कुन कान्छा मैले हिसाब गर्न जान्दैन। मेरो मम्मीले 99 साल माघको होस् भन्थ्यो के र।
99 साल हो भनेपछि लगभग 82 वर्षको हुनुभएछ है।
हजुर हजुर भन्थ्यो के र मेरो आमाले।
ए आमाले भन्थिन्?
हजुर, म त जान्ने भए पो।
तपाईँ जान्नुहुन्न?
हजुर, म त केही पनि जान अन्तिले यसो भन्थ्यो भन्छु फाल्छन् के र।
ए अँ
म त यति हिसाब भन्छु कान्छा, म त है हिसाब गर्न पनि जान्दैन।
कान्छा।
हजुर, गोराखले जेतेपाते दिए पनि कति हो के हो भन्छु।
किन कान्छा भनेको नि आमा?
छोरा भनेको हाम्रो
ए तपाईँहरूको भाषामा छोरा भनेको हो?
हजुर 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 कान्छा भन्छौँ क्या।
ए कान्छा भन्न होला के? कति मिठो हाँस्नु हुँदो रहेछ आमा त।
हजुर, गतमा आँखा पनि देख्दैन, जम्मै बारल लागेर टेममा।
आँखा देख्नुहुन्न?
हजुर,
के भएछ आँखालाई?
हात त बाहिरबाट हेरेर यस्तो छ, भित्र लेममा बारल छ के छ हेर्दाखेरि मान्छेले हेर्दा सिँगै छ।
अनि घरमा को को हुनुहुन्छ त आमा? तपाईँका छोराछोरी कहाँ छन्?
म छैन, म मात्रै छु। एक त्यो पोलिएको छोरा छ र आचाल अलिअलि तेलु गर्छ।
हजुर पहिलेको छोरा भन्नाले?
यो उमा आगोमा पर्खिन पोलिएको उसले
ए पोल्लेको छोरा भन्नुभएको?
गोथे त हात डढेको त्यसको।
ए
त्यही म मात्रै छौँ।
अरू
कहाँ छन् कहाँ छन् कान्छा भए पनि उ गर्नु भए पो मलाई राम्रो गर्नु भए पो। कहाँ छन् कहाँ छन्, मेरो बाटो हिँड्छु बस्छु, के गर्ने, यस्तो रहेछ मेरो जिन्दगी।
किन रुनुभयो आमा? के भयो आमा? के सम्झिनु भयो नि?
मेरो भविष्य यस्तै रहेछ, छोराछोरी बाहिर पनि नगर्ने। अन्त कहाँ छन्
अनि अरू कहाँ हुनुहुन्छ त अरू सन्तान तपाईँका?
जेठ यो भज्जा हो साइला देवरको छोरा भज्जा हो, उतलको माइला देवरको नाति हो यो तल्लो घर।
तपाईँको छोरा हरा छन् आमा?
मेरो छोरा त यति हुन्, यो हुन्, यता उरू त्यो मुस्ताङतिर गएको छ, बुहारीहरूसित छोराछोरीसित उतै छन्, आन्नन्
ए किन रुनुभयो आमा? नरुनु न।
आफूभन्दा पनि आन्नन्।
आफूभन्दा नि अन्नन है।
परानन्दसम्म गरेँ खाएँ, अहिले कसले पाल्छ र खोइ छोराहरूलाई त्यस्तो हुन्छ। मेरो उमेर भए पो त छोरालाई जग्राना भन्ने हो। अब बिहान हुन्छ र हात निचो गर्छ, राति हुन्छ र हातहरू चलाउनु सक्दैन।
हजुर हजुर
भन्छु कि कान्छा, म त आँसु मात्रै आउँछ,
नरुनु न आमा, हामीलाई पनि रुन मन लाग्छ।
के गर्ने, मेरो यस्तै रहेछ मेरो जिन्दगी भन्छु
हजुर
भन्छु, मेरो मन गर्छु मैले के गर्नु त खोइ।
दुःख धेरै भोग्नुभयो है आमा।
चारबिच दुःख भोग्ने, गोतपात गर्ने, बैसम्म पनि गोतपात गर्ने, खामा बोलो काट्ने, गोठ घाल्ने गर्ने, सम्पत्ति हुनु गर्ने।
हजुर
अहिले त बुढोमा आएको र सम्पत्ति पनि छैनन्, कता कता गए।
हजुर
त्यो एउटा भैँस पालेको छु, किनिरहथेँ परात। अब यो छोरा छ र यो छोरा पनि पुल्ले नि त्यस्तो हुने। अन्त
पोल्लेर आगोमा पोलिनु भएको हेत्तेरी हो र।
हजुर, गोठमा डढेको हो क्या। अन्त त्यस्तो छोरा बाहिर पनि त्यस्तो बा, म मर्ने बेलामा उनी पो त्यस्तो हुने
छोरा भएर पनि सुख भएन है आमा।
भएन। अन्त कहाँ छन् कहाँ छन्, कता छन् कता छन्, मुस्ताङ छन्, कोही कोही कहाँ छन्
कमाउन जानुभयो होला के अरे आमा, आउनुहुन्छ होला नि।
खै होइन। कमाउनु गएको भए त यति बेला पैसा पठाइदिने मलाई।
हजुर
मेरो आमा कस्तो भयो भन्नु के
दुःख पऱ्यो होला नि त उहाँहरूलाई पनि।
के को दुःख पर्ला उनीहरूले त उहाँ उ गर्नु के र बलिलो पाखराले जोर्ने खाने गर्नु के र बैसा भन्दासम्म पाले ताले गए कता कता गए कता कता त अहिले
वैँस हुन्जानी छोराहरूलाई पाल्नुभयो, हुर्काउनु भयो होइन। अहिले यो बुढेसकालमा छोराको सहारा लिने बेलामा छोराहरू छैनन् भन्ने कुरा गर्नुभएको।
हजुर छैन। के त कुखुरा चल्ला हेर्ने, मेरो नाति नातिलाई हेर्ने बेलामा यस्तो मलाई हत्ते पाप मात्रै नपुग्नुको कहाँ लान्छ।
नानातिना हेर्ने बेलामा नानातिना पनि छैनन् है आमा।
हजुर म बस्छु अन्त एक्लै त कथोबरा भन्ने को छ तँलाई तिठाने यस्तो आज तँलाई ढौ भयो भन्ने को छ र घाँटी गर्छु दौराहरू झिन्छ बोतल्छु।
हजुर हजुर।
त्यो भुज्जा केटाले तारी पोहोर त्यहाँ ऊ काटेको छ, त्यहाँ ऊ थुप्राएको छ। अन्त त्यहीँ काट्न पर्दाखेरि बाहिर त्यहीँ गाली गर्ने हो कि भन्छु।
आमा हजुरको श्रीमान खै त?
हजुर बितेको म उहिले जो बितेको अहिले भयो धेरै कति म थाहा भएन, त्यसले 20-22 वर्ष भयो भन्छ छोराले।
धेरै वर्ष भयो बितेको।
हजुर भन्छ कर म त हिसाब पनि जान्दैन कति भयो अन्त अघि नै हो बितेको।
हो र? श्रीमान हुँदाखेरि हजुरलाई
म बैसैमा म बैसै हुँदाखेरि अरबैसै हुँदा बितेको मेरो श्रीमान त।
अधवैसी हुँदा बितेको नै। श्रीमान हुँदाखेरि सजिलो थियो आमा हजुरलाई?
उयो दुःख त के हो, श्रीमान भए पनि अब श्रीमान पनि अर्कालाई थिएँ भन्दा त एक्लै भन्दा त अलि हुन्थ्यो कान्छ अलि सुविस्ता, उनले पनि गर्थे मैले पनि गर्थेँ र अहिले हुन्थ्यो र आफू गएको भए त छोराहरू पनि मसिना भुसुन्डा थिए नानीहरू झारभित्र हत्ते अकला काट्ने त बुढो भएर ठुलो होनान् अलि सुविस्ता गरानन् भनेर त खोइ त मलाई यस्तो गरै छोड्छन् के गर्नु, मेरो काल पनि आइन कान्छा
नरुनु न आमा, आमा रुनु होइन आमा।
के गर्ने, के सोध्छु के सोध्छु, यस्तो चाहिँ भुक्तान बे गर्नुपर्ने भन्छु। न काल आन्छ पुग्नुको म नपाए हाइसुकै हुन्थ्यो भन्छु।
के को याद आउँछ नि आमा धेरै?
के को एराला खान्छ आइ दुःख आफ्नो आफ्नो दुःख सुख चाहिँ छोरा आरे पनि हुन्थ्यो, यिन छोराले मलाई सुविस्ता गराइन हुन्थ्यो भन्ने हुन्छ कर कान्छा।
आफ्ना छोरछोरीको याद आउँछ? हजुर,
आन्नन् खोइ हेरेनन् यो कान्छा यसले गर्छु भने डुरा त्यस्तो उसलाई पो उल्टो हेर्न परेको छ।
हेर्न पऱ्यो है।
उसको लुगा हुने धोइदिने, पिपहरू धोइदिने, घर घर बल्ल आज लल्ली भएको छ।
धेरै।
पिप बगेर विपद रातको दिनै पिप आचल बल्ल औषधि गरिकन गाउँमा जान्छु ल्याउनै मेरो छोरा यस्तो भएको छ भन्छु, लिन्छु अन्त तिनी लान्छु
नरुनु न आमा, नरोइकन कुरा गर्नु न है आमा।
भनिदिन्छु, तिनी हातहरू उपचार गर्छु अन्त गरिदिउ नै भन्छु। अनि त्यसले धेरै लान्नन् खान्छ, मरेन मरुन् भन्छ गर्छन् छिमेकीहरू र मेरो अगतिलो कर्म रहेछ हो बाबु, के गर्ने।
जस्तो थियो त्यस्तै लेखेको रहेछ आमा। यसमा के राख्नु भएको छ नि आमा? आलु हो?
आलु हो कान्छा
ए यहीँ लगाउनु भएको छ आमा?
त्यो उसले अस्ति त्यो मेरो माथि त्यो भोच्ची केटीले दिएको हो कान्छा, लगाएको छ एउटा पातामा, तल छरेको छ, खनेको छैन, चाम्रो भएर मैले खन्न सकेन, अनि त्यसले खन्दै पास्यो हो।
ए हो र? आमा हजुरले विवाह मागेर गर्नुभएको कि भाग्नु भएको कि कसरी गर्नु?
होइन आफ्नो खुसीले आएको हो, दुईटा खुसीले मिलेर जाऊँ है भनेर खुसीले बिहे गरेको।
ए दुईटा मिलेर हिँड्नुभएको हो?
हजुर
ए हो र?
यो
कतिको याद आउँछ नि आमा श्रीमानको?
आन्छ गरेर अन्त खोइ मरेकोलाई आएर के गर्ने त,
धेरै याद आउँछ है।
जिउरो भए आफूले के के गर्नु हुन्, के के जोड्नु हुन् भन्ने हुन्छ र कान्छा। यस्तो दुःख हत्तिकन पान्थेन भन्ने हुन्छ खर। अहिलेबाट होइन बैसैबाट यस्तै हो म त।
कसैका आमा छोरछोरी नभएर कति पीडा छ होइन, कसैका भएर पनि हेरेका छैनन्।
हेरेको छैनन्, हेरेनन्। बुहारी छ, छोरा छ घर, साइला छोरा त मुस्ताङ छ, उता मुस्ताङ भन्ने गएको छन्।
हजुर
बुहारी छ अगतिलो।
नानातिनाको कतिको याद आउँछ नि आमा?
मलाई लाग्छ कर आफ्नो नाति नातिनालाई त।
याद आउँछ है, माया लाग्छ है।
मेरो नाति हुन् छोराको ज्यानलाई माया लाग्छ कर, यो छोरा पोल्लो र मर्छ कर भनेर रोँदै हिँड्ने गरेँ। बल्ल आजकल त्यस्तो भएको छ, अलि ठुलो मन भएको छ।
हजुर।
त्यो कहाँ त्यस्तो थोरै खान्छ जम्मै डोरी र फोकाउँथ्यो उठ्यो।
यो कसले ल्याइदिएको नि आमालाई?
यो यहीँ अघि जमानामा यहीँ गाउँमा सुनारले कुटेको, सुनारले बनाउँथ्यो।
ए हो र?
हजुर।
यो त मैले त बल्ल पहिलो पटक देखेँ आमा यस्तो त।
कम्पनी लान्थ्यौँ, आठानी लान्थ्यौँ, त्यो सिक्का भन्ने के अघिको लान्थ्यौँ हो तिनी जम्मै कता बेचेर बेचे।
ए हजुर।
यस्तै हत्ते दुःख छोराछोरी पाल्दाखेरि बेच्दै खाँदै गरेको।
ए
अन्त अहिले यो मेरो घाँटी शोभा लाने राखेको मात्रै।
भाँडा माझ्ने, खाना पकाउने सबै हजुरले गर्नुपर्छ आमा?
कसले गरिन्छ त कान्छा, घसरी घसरी गर्छु खानाको निम्ति।
हजुर।
उहरू भए पनि लोती र घसेर भए पनि अन्तिले गरेनन्, अन्तिले कसले गरिन्छ र? त्यसो गरी गर्छु। ज्वरो आउँछ, सुत्छु, ज्वरो आउँछ।
सुख आउला भन्ने हुन्छ आमा?
हजुर।
सुख मेरो पनि सुखका दिन आउलान् भन्ने हुन्छ।
अब मर्ने बेला के सुखको दिन आएर खोइ कान्छा। यस्तो चाहिँ अलि दिन उमेर भए गरेपछि हुन्छ कि भन्ने हुन् रोकेर अब दिन उमेर छैन, हिँड्न सक्दैन, गर्न सक्दैन।
हजुर हजुर
अन्तिले गरिदिउ भन्दा गर्दैनन्, आफ्नो गति छैन।
हजुर।
के गर्ने बाबु, यस्तो गरेर हिँड्ने गर्छु। कहिले खान्छु, कहिले त्यसै बस्छु घुर्टुक्क।
ए
अन्त यो छोरा पनि म गति भन्दाखेरि यस्तो गर्छु र यो छोरा पनि उस्तै गर्छ, उस्तै सुत्छ। अब उसको हात चले पो अहिले त बल्ल अलिअलि गर्छ र चलेको छ र अलि ठुलो मन भएको छ,
ठिक छ आमा, पिर नगर्नु। तपाईँले छोरा छोरा भन्नुभयो, छोराको चाहिँ पुरै जलेछ है।
जलेको छ जम्मै बसेकै।
त्यही छोरासँग बस्नुहुन्छ कि छुट्टै बस्नुहुन्छ?
यही छोरा चाहिँ छुगेर कान्छा छोरा हो यो।
त्यही छोरालाई पनि सबै तपाईँले आफैले गर्नुपर्छ है।
हजुर। त पोल्लो म त मर्छ र मलाई आफूले सेर्ने बेला मैले मेरो गति भए त एउटा इन्कार लान मेरो छोराले यताबाट यस्तो गर्ला उस्तो गर्ला भनेर उपकार गर्ने हो। मेरो गति नै भन्छु, रुन्छु कान्छा, त्यसो गरेर हिँड्ने गर्ने।
रुने होइन आमा, यो बुढेसकालमा अब रोएर झन् आफूलाई कमजोर बनाउने होइन आमा।
आजकल अलि
अब जे छ त्यही लेखेकै हुने हो होइन र?
हजुर, आजकल अलि ठुलो मन भएको छ, अलि गरेको छ र अलि निको भयो र।
हजुर। त्यही त आमा, हजुरको छोरालाई हामीले पारी भेटाएका थियौँ।
हजुर हजुर
उहाँले चाहिँ मेरो घरमा पनि हिँडिदिनुहोस् न, मलाई एकदमै साह्रो दुःख छ, एउटा भिडियो बनाइदिनु न भन्ने कुरा गर्नुभएको थियो।
हजुर
अहिले हामीले हजुरको भिडियो बनाएका छौँ आमा।
हजुर
अब कसैले केही सहयोग गर्नुभएछ भने हामी फेरि आउनेछौँ है।
हजुर
अहिले चाहिँ हामी केही पनि ल्याएको छैनौँ नि आमा, हेर्नु त।
हजुर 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 बाबु हजुर हुँदाखेरि गर्नुहोला। अहिले कहाँबाट गर्नुहुन्छ त बडा। अब एउटालाई हेर्ने भए पो दुनियाँलाई हेर्ने पनि। हजुर हजुर
ओ आमा, हामी फेरि आउँदाखेरि आमा हजुरलाई केही न केही खुसी लिएर आउँछौँ है आमा।
हजुर हजुर हुन्छ कान्छा।
हुन्छ आमा,
हजुर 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 हजुर।
खुसी भएर बस्नुहोला, रुने होइन है आमा। दर्शकवृन्द, यति बेला हामी बागलुङको निसी खोलादेखि माथि छौँ। एकजना 81 वर्षकी आमा आफ्ना अरू छोराहरूलाई, बुहारीलाई अनि नानातिनालाई सम्झेर रोइरहनुहुन्छ। एकजना कान्छो छोरासँग बस्नु भएको छ। त्यो छोरा चाहिँ जलेर हातहरू पुरै जलेर केही पनि गर्न मिल्दैन, हड्डी निस्किएको छ अरे यहाँबाट।
अन्त बगी र कहाँबाट यिनी त्यस।
पुरै उहाँले नै हेर्ने गर्नुहुन्छ। यो बुढेसकालमा छोराको आर्जन खाम्ला भन्ने बेलामा उल्टै छोरालाई पालेर बसिरहनु भएको छ। यो परिवारलाई केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला।